नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा तेह्रथुम बसन्तपुर 2 बीच बजार निवासी पेम्बा भोटे फ्रान्स काम गर्न जाने अवसरमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति विभिन्न परिकार सहितको बिहानीको भोजन व्यवस्थापन गर्नुभएको छ। साथै फ्रुटी र बिस्कुट समर्पण गर्नुभएको छ। त्यसैगरी तेह्रथुम बसन्तपुर 2 निवासी सीता आचार्य, कल्पना राई र कला भुजेलद्वारा संयुक्त रूपमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति 2083 जेठ 9 गते फ्रुटी 2 कार्टुन, बिस्कुट र साग 6 मुठा समर्पण गर्नुभएको छ। मोरङ सुन्दर हरैचा नगरपालिका 10 हरैचा मोडमा अवस्थित पारिश्रमिक बहुउद्देश्य सहकारी संस्था लिमिटेडको ज्येष्ठ सदस्यहरूलाई तीर्थयात्रा गराउने योजना अनुसार मिति 2083 जेठ 9 गते शनिबारका दिन यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति विभिन्न परिकार सहितको भोजन व्यवस्थापन गर्नुभएको छ। धरान उपमहानगरपालिका वार्ड नम्बर 1 शिखर चोक निवासी खड्ग सुवेदी र माया सुवेदीबाट विश्रान्ति शान्ति आश्रमका लागि फ्रुटी 2 कार्टुन र बिस्कुट 1 कार्टुन समर्पण गर्नुभएको छ। त्यसैगरी सुनसरी धरान 6 पानबारी निवासी गंगा प्रसाद धमला सपरिवारद्वारा आफ्ना स्वर्गीय पिता खडानन्द धमला, स्वर्गीय माता जानुका देवी धमला तथा समस्त पितृहरूको स्मरणार्थ छोरा बुहारी देवी गाथा धमलाबाट मिति 2083 जेठ 9 गते यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति तथा गुरुकुलमा अध्ययनरत विद्यार्थी बटुकहरूको निम्ति चामल 20 केजी, आलु 10 केजी, चिनी 4 केजी, मुसुरी दाल 3 केजी, फ्रुटी 2 कार्टुन र चिउरा 3 केजी समर्पण गर्नुभएको छ। धरान 12 निवासी सरोज अधिकारी सपरिवारद्वारा आफ्ना समस्त पितृहरूको कल्याणार्थ तथा बुहारी श्रीमती सुनिता अधिकारीको 35औं शुभ जन्मदिनको सु अवसरमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति मिति 2083 जेठ 9 गते दुध 10 लिटर, फ्रुटी 2 कार्टुन र बिस्कुट 18 दर्जन समर्पण गर्नुभएको छ। त्यसैगरी मोरङ सुन्दर हरैचा 8 सलकपुर निवासी स्वर्गीय होमराज ढकाल तथा समस्त पितृहरूको सम्झनामा मिति 2083 जेठ 10 गतेका दिन यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति बिस्कुट 5 दर्जन समर्पण गर्नुभएको छ। मोरङ सुन्दरपुर हरैचा 8 सलकपुर निवासी स्वर्गीय राजेन्द्र प्रसाद ढकाल तथा समस्त पितृहरूको कल्याणार्थ यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति फ्रुटी 2 कार्टुन र बिस्कुट 1 कार्टुन समर्पण गर्नुभएको छ। त्यसैगरी क्यानाडा निवासी किशोर दाहाल र कल्पना दाहाल पति पत्नी सुशील आचार्य र आशा आचार्य, विकी कोइराला र रश्मि कोइराला, महेश खनाल र समीक्षा पोखरेल खनाल र उर्मिला सुवेदी सहितले आयोजना व्यवस्थापन गरिएको विराटनगर 1 बोधि मार्ग निवासी मीना पोखरेलको सहजीकरणमा क्यानाडामा सनातन धर्म अन्तर्गत भजन कीर्तन देउसी भैलो कार्यक्रमबाट संकलित रकम मध्येबाट विभिन्न ठाउँमा सहयोग गर्दै कीर्तन सुनाखरी भजन कीर्तन समूहको संयोजनमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति चामल 2 बोरा 50 केजी, आलु 1 केजी, तेल 1 कार्टुन 10 लिटर, नुन 10 केजी, जीरा मसला धुलो, हल्दी 2 केजी, भुजा 1 बोरा, भाँडा माझ्ने साबुन 1 कार्टुन, चिनी 5 केजी, चना 5 केजी, बोडी 3 केजी, चिउरा 10 केजी, बिस्कुट 4 दर्जन, मसला 1 केजी, पानी 2 कार्टुन, दही 7 केजी, साग सब्जी र उखुको रस समर्पण गर्नुभएको छ। सुन्दर हरैचा 12 हाल काठमाडौँ निवासी किरण खड्काबाट आफ्नो स्वर्गीय हजुरबुबा रत्नबहादुर खड्काको स्मृतिमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति तथा गुरुकुलमा अध्ययनरत विद्यार्थी बटुकहरूको निम्ति चामल 3 बोरा 60 केजी, मुसुरी दाल 25 केजी, सब्जी 20 केजी र टमाटर 4 केजी समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मुलखाड धनकुटाका लागि स्वर्गीय राजेन्द्र प्रसाद ढकाल सुन्दर हरैचा 8बाट रु 2001 रुपियाँ, स्वर्गीय होमराज ढकाल सुन्दर हरैचा 8बाट रु 1101 रुपियाँ, गोमाता आहार सेवा सुनाखरी भजन मण्डलीबाट रु 4010 रुपियाँ, पारिश्रमिक बचत लिमिटेड सुन्दर हरैचाबाट रु 3300 रुपियाँ, गंगा प्रसाद धमला पानबारी धरान 6बाट रु 5000 रुपियाँ, निरबहादुर भट्टराई सुन्दर हरैचा 10बाट रु 505 रुपियाँ, सरोज प्लस।
शोभा अधिकारी धरान 12बाट रु 2000 रुपियाँ, पेम्बा भोटे बसन्तपुर 2 तेह्रथुमबाट रु 5500 रुपियाँ, बालकृष्ण कटेल सुन्दर हरैचा 10बाट रु 1101 रुपियाँ र नेत्र प्रसाद मिश्र सुन्दर हरैचा 10 मोरङबाट रु 5055 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसाको क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।